पुम्दे हुम्दे गाविसको यो सिद्धार्थ राजमार्ग अन्तर्गत ठुल्ढुङ्गामा पर्छ। यहाँ चाहिँ सब लोकल कुखुरा रहेछ। काटेको पनि पाउँछ दिदी लोकल कुखुरा? काटेको पनि पाउँछ लोकल कुखुरा? ए सिँगै सिँगै हो? किलोले जोखेर दिनुहुन्छ कि गोटाकोमा दिनुहुन्छ?
को हिसाबले?
पिसको हिसाबले दिनुहुन्छ?
हजुर।
ए यो त कस्तो राम्रो काली जस्तो रहेछ है। मैले चाहिँ यो ठुल्ढुङ्गाको धेरैपटक म फेरि खोला हो कि दिदी हाम्रो घर, यो बाटो धेरै पटक हिँड्यो, धेरै विकास भइसक्यो हिजो। अब हामी यिनीहरूलाई सुनसान थियो यो ठाउँ है, त्यो भएर यसो प्रचारको लागि यसो थोरै सानो भिडियो खिचेको छु कि, त्यही भएर ल धन्यवाद दिदी। पिसको हिसाबले दिनुहुन्छ होइन? साइजको हिसाब अब कति छ यसो त्यही उमा मोलमलाई गर्ने होला।
साइज भन्दा पनि रोजेर लानु पाउँछ।
किलो हो?
अब जुन यो राम्रो भन्नु हो नि, हामीले त्यसलाई चाहिँ ब्याडेको हिसाबले राखेका छौँ त्यो र अर्को अरू बाँकी तपाईँहरू जुन लगायो नि रोजेर लानु।
ए हजुर हजुर। ए रोजेर लिएर जान पाइयो।
हजुर।
भनेपछि लोकल कुखुरा सबै त्यो उयो हो कि गिरिराजहरू पनि राख्नुभएको छ?
होइन, छ अलिकति गिरिराजहरू पनि छ।
त धेरै चाहिँ लोकलै छ।
हजुर, गिरिराज खासै धेरै छैन, यो 10-11वटा मात्रै हो।
लोकलमा ए ओह कस्तो मजाले बासे हेर्न त। यो चाहिँ लोकल कुखुरा फार्म। तपाईँहरूलाई लोकल कुखुरा यदि खान मन लाग्यो भने ठुल्ढुङ्गा आउनु होला। यो सिद्धार्थ राजमार्ग हो, यो पृथ्वी पुम्दे हुम्दे गाविसको यो।
त्यो पनि 20 रुपियाँको दरले थोरै धेरै बेचिरहेको।
धन्यवाद छ, यो राम्रो गर्नु होला।
हजुर।
लोकल कुखुरा चाहिँ कसरी बेच्नुहुन्छ हजुरले यहाँ?
लोकल कुखुरा पिसको 1500को दरले भाले, 1000को दरले पोथी।
हजुर, अनि फेरि त्यो साइज अनुसार नि फेरि तलमाथि हुने होला नि।
तर अब साइज अनुसारले त भइहाल्छ।
हो, त्यो जोख्ने त होइन,
जोख्न पनि अब यस नियमित लानेहरूलाई चाहिँ जोख्न, अब एउटा लिन आउँदा त जोख्न साध्य रहन्छ।
जोख्ने भएन। हुन्छ ल, जानकारीको लागि धन्यवाद दाइ। कुखुरा चाहियो भने चाहिँ म पनि आउँछु।
हजुर।
अनि यो भिडियो हेरिराख्नु भएको सबैजना दर्शक महानुभावहरू पनि लोकल कुखुरा चाहिएमा चाहिँ यहाँ आउनु होला है त।
15वटाको दरले प्याक गरेर अलि सेप पनि हुने अनि आकर्षक पनि देखिने गरेर यस्तो यस्तो बट्टामा चाहिँ हामीले प्याक गरेका छौँ।
ए यो चाहिँ बट्टाइको अन्डा है हजुर।
बट्टाको
यो कसरी खाने त? उसानेर खाने हो कि फ्राई गरेर कि के हो?
चिसोबाट हुने सम्पूर्ण रोगहरूको औषधिको रूपमा काम गर्ने हो के यो।
हजुर हजुर
अब काँचै चाहिँ दुधमा, तातो दुधमा फिटेर खान सकियो भने राम्रो भयो, बोइल गरेर खान पनि सकियो, जसरी मनपर्छ त्यसरी खान भइहाल्छ।
हजुर। ए ठिक ठिक। त्यो त बट्टाइको अन्डा बट्टाइको अन्डा भन्ने सुनिन्थ्यो नि कि है। तपाईँको त्यो महेन्द्रपुलभन्दा थोरै तलपट्टि चाहिँ त्यहाँ यहाँ बट्टाइको अन्डा पाइन्छ भनेर पहिला पहिला लेख्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि कस्तो होला के होला जस्तो लाग्थ्यो। यसको साइजै यो दाइ, यो अन्डाको।
छैन यो यस अब चरा अनुसारको त यो ठुलै मान्नुपर्छ होइन।
ए चरा ठुलै मान्नुपर्छ भने त त्यति सानो छ जरा है।
सानो छँदैछ।
त्यही त। हुन्छ हुन्छ, ठिक छ दाइ, मैले यो साइज हेर्छु भनेर। र योलाई चाहिँ यसरी 15वटाको दरले उहाँले चाहिँ प्याक गर्नु हुँदो रहेछ। पिसको चाहिँ 10 रुपियाँ पर्दो रहेछ। तपाईँहरूलाई बट्टाको अन्डा चाहिन्छ भने पनि यहाँ ठुल्ढुङ्गामा यहाँ हाम्रो दाइको भीमप्रसाद दाइको फार्ममा सम्पर्क गर्न सक्नुहुन्छ। यसरी चाहिँ प्याक गरेर एउटा प्याकमा चाहिँ 15वटा हुँदो रहेछ। यसको मतलब 150 रुपियाँ ग्रसमा यसलाई पऱ्यो। र तपाईँहरूलाई चाहिँ बट्टाको अन्डा, टर्की अनि लोकल कुखुराहरू चाहिन्छ भने कृपया यहाँ यो फार्ममा भिजिट गर्नुहोला। र एकचोटि हेर्न मात्रै भए पनि एकचोटि तपाईँहरू आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु है दाइ। ल धन्यवाद दाइ। यो चाहिँ Thuldhunga village lodge and restaurant, Pokhara 22 Kaski, यो ठुलढुङ्गामै छ है। अनि यहाँको सम्पर्क नम्बर चाहिँ 9856031696 र 9856024693। यो भर्खर भर्खर मात्र चाहिँ पर्यटकहरूलाई र सिद्धार्थ राजमार्गमा हिँड्दै गर्दाखेरि यो पर्यटकीय ठाउँ ठुल्ढुङ्गामा बास बस्नको लागि प्लस भनौँ न पोखराको कोलाहलपूर्ण वातावरणबाट यसो छुटकारा पाउन रिफ्रेसमेन्टको लागि नजिकै कहाँ जाने त नि भन्दै गर्दाखेरि होमस्टेहरू केही पर भएको हुँदाखेरि यो ठुल्ढुङ्गा भिलेज लज एन्ड रेस्टुरेन्टले चाहिँ तपाईँहरूलाई कम्प्लिट रिफ्रेसमेन्टको लागि यही माघको 1 गतेबाट माघे सङ्क्रान्तिको दिनबाट चाहिँ आफ्नो सेवा सुरु गर्नुभएको छ र पोखराबाट एकदम नजिक छ। दाइ नमस्ते। दाइ हजुरको यो होटल हो, यसो केही जानकारीहरू यसो भनिदिनु होला।
हजुर, हामी भर्खरै माघ 1 गते होटल चाहिँ सञ्चालनमा ल्याएको हो।
हजुर
पोखरादेखि नजिकको ठाउँ, आन्तरिक पर्यटकलाई नै लक्षित गरेर हामीले सुरु गरे हो। खासमा चाहिँ मबाट चाहिँ अझै दुई चारजना साथीभाइहरू पनि हाम्रो यहाँ बढ्दो क्रममा छ।
हजुर हजुर, इन्सपायर हो। त्यहाँ पनि होटल बन्दै रहेछ नि होइन यहाँनिर चाहिँ?
हजुर हजुर, त्यहाँ पनि बन्दैछ हाम्रो सँगसँगै।
हो
अब कृषिका लागि पनि दुई तिनवटा प्रोजेक्टहरू फेरि सुरु हुँदैछ।
हजुर हजुर,
यसरी नै गाउँमा अब एउटा केही नयाँ, अब यो गाउँ नै हो होइन, महानगरमा गाभियो भने अब गाउँलाई कसरी समृद्ध बनाउने भन्ने एउटा सानो उदाहरण मात्रै अब यो हामीले थालनी गरेका हौँ।
हो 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 हो। पहिला त सुनसान थियो नि त, यहाँ त केही पनि थिएन होइन?
सुनसान थियो, बाटो हिँड्न पनि डर लाग्ने खालको अवस्था थियो होइन।
डर हो हो,
यसमा चाहिँ हामीले विकल्प अब हरेक ठाउँमा सम्भव छ, पोसिबल छ, हामी यहीँ अडिन सक्छौँ भन्ने एउटा चाहिँ सानो नमुना पेस मात्रै हो यो। यो हाम्रो सुरुवात हो।
हजुर हजुर
यसबाट अब अहिले नै हामीले तपाईँको चाहिँ नाफामुखी भन्दा पनि
हजुर
समग्र वडा वडा पछाडि महानगर, देश, यस्तै यस्तै तरिकाले चाहिँ
हजुर, हो, हामीले आफ्नो ठाउँबाट होइन
आफ्नो ठाउँबाट चाहिँ केही गर्न सकिन्छ, राज्यलाई पनि केही टेवा दिन सकिन्छ र हामी पनि यहीँ अडिन सक्ने ठाउँ छ भन्ने मात्रै मेरो चाहिँ एउटा यो योजना हो सिधै नै।
यसरी हजुर यहीँ सस्टेन हुन सकिन्छ होइन। हो, त्यो पहिला पहिला चाहिँ काठमाडौँतिर जाने बेलामा अनि बुटोलतिर जाने बेला बिच बाटोमा हाइवे रेस्टुरेन्टहरू होटेलहरू देखिन्थ्यो क्या।
हजुर
अहिले आफ्नै एरियामा यो भन्दाखेरि एकदम रमाइलो लाग्ने रहेछ कि है।
हजुर, केही स्तरीय तरिकाको हामीले अझ केही फरक ढङ्गले चाहिँ हामीले सोचेको।
हो, त्यही त। सुरुमा चाहिँ हामी यताबाट हिँडिरहने बेलामा चाहिँ यहाँ चाहिँ रेसिडेन्टल घर होला भन्ने सोचिन्थ्यो क्या।
हजुर
अनि पछि चाहिँ एकदम साह्रै कौतूहल भएर एकजनासँग सोधेको होटेल बन्दैछ भन्ने कुरा आयो।
हजुर,
भनेपछि ओहो कस्तो होइन, कति राम्रो सोच क्या होइन।
हाम्रो यो भित्र पनि गएर अब हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यही त, हुन्छ। ल धरहरा पनि रहेछ साथीहरू।
हामीले यो एउटा धरहरा मैले बनाएँ मेरो धरहरा भन्ने हिसाबले चाहिँ मैले बनाएँ हो, किनभने देशको लागि पनि एउटा।
हो हो, यो जो होइन धरहरा पहिचान हो, हामी नेपालीहरूको पहिचान हो। यसले चाहिँ होइन हाम्रो दृढता, हाम्रो चाहिँ भनौँ न सेल्फ मोटिभेटेड।
साथीहरू चाहिँ आएर बस्नु बिसाउन मिल्ने।
साथीहरू यो एउटा साथीहरूको लागि भरोसा पनि हो नि त फेरि यो होइन।